जिम्मेवारी हाम्रो काँधमा सुम्पेको छ। पुर्खाहरूले लड्नुभयो, सीमाको रक्षा गर्नुभयो, पुर्खाहरूले लड्नुभयो, सामन्तवादलाई अन्त्य गर्नुभयो, पुर्खाहरूले लड्नुभयो, जनताको अधिकार स्थापित गर्नुभयो। अब हामीलाई इतिहासले एउटा जिम्मेवारी दिएको छ कि प्रत्येक नेपालीको मुहारमा खुसी ल्याउने, सुतिरहेको बिस्तराको गुणस्तर वृद्धि गर्ने, हिँडिरहेको बाटोको गुणस्तर वृद्धि गर्ने, पढिरहेको विद्यालयको गुणस्तर वृद्धि गर्ने, हाम्रा स्वास्थ्य चौकी र अस्पतालहरूको सेवालाई वृद्धि गर्ने, त्यो दिशातर्फ हामी लाग्नु जरुरी छ। तर अत्यन्तै विध्वंस ढङ्गबाट प्रत्येक नागरिकमा प्रत्येक तहमा यो राजनीतिक पार्टी, म आफै पनि एउटा राजनीतिक पार्टीको जिम्मेवार व्यक्तिका रूपमा यहाँ उभिएको छु। यद्यपि अब यो जेनरल पोलिटिक्सको बाटोमा हामी अगाडि बढेनौँ, साँगुरिएको पोलिटिक्स गर्न थाल्यौँ हामीले। अब पनि विभेदका पोलिटिक्सहरू हामी सुरुवात गर्न थाल्यौँ, यो र त्यो भनेर हामीले छुट्याउन थाल्यौँ। हामीले जनता सबै आफ्नो देख्न छाड्यौँ। जनताले भोट हालेका आधारमा, जनताको आस्थाका आधारमा जनताहरूलाई विभक्त गर्न थाल्यौँ भने सार्वजनिक पद ग्रहण गरेको त्यो जिम्मेवारी पुरा हुँदैन। त्यसकारणले एउटा विधि हो निर्वाचन। निर्वाचनले स्थापित भइसके पछाडि र प्रतिनिधित्वमा गइसके पछाडि सबैलाई साझा रूपमा र साझा व्यवहार गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि मैले सङ्केत मात्रै गरेँ र म अनुरोध पनि गर्न चाहन्छु कि अब हामी सबैजना एउटा नयाँ सहमतिका साथ एउटा अत्यन्तै गहतिलो यो अर्थपूर्ण युनिटी, हामी कहिलेकाहीँ युनिटीका कुरा त गर्छौँ तर अर्थपूर्ण युनिटी हामीसँग त्यसले नतिजा निकाल्ने खालको युनिटी, त्यो खालको एउटा एकता हामीले सुरुवात गरौँ। जिम्मेवार साथीहरूलाई म यो कार्यमा अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले मनहरू धेरै टाढा भएका छन्। म देखिरहेको छु सरकारमै रहने साथीहरूको पनि मन भाँडिएको छ, सरकारभन्दा बाहिर रहने मान्छेहरूको त यसै भाँडिएको छ। तर हामीले अर्को नयाँ किसिमको एउटा राष्ट्रिय एकता, त्यो के का निमित्त, त्यो आर्थिक समृद्धिका निमित्त, सुखी नेपाली निर्माण, सुखी निर्माणी नेपाली बनाउनका निमित्त हामीले एउटा नयाँ किसिमको सम्झौता अझ हामीलाई आवश्यक छ। अझै।